प्रतिशोधको राजनीतिलाई अन्त्य गर्ने विचार हामीले गरेका छौँ। प्रतिशोधको यो राजनीतिलाई अब पुरै फाल्नुपर्नेछ। सभापति र अध्यक्ष एक एकवटा गर्दै कार्यकाल बाँड्दै दुईटा कुर्सी छेउमा राख्ने युगलाई अन्त्य गर्ने हो। एउटा पार्टीले अर्का पार्टीका लागि भोट माग्ने युगको अन्त्य गर्ने हो। चुनावभन्दा अगाडि गठबन्धन गरेर ठगबन्धन गर्दै राज्य सत्ता हत्याउने यो अभियानलाई बन्द गर्ने हो। यो युगलाई अन्त्य गर्ने हो। 5 वर्षको सरकार, स्थायी सरकार, एकैजना प्रधानमन्त्रीको सरकार, कहीँ कतै भागभन्डा नगरिकन पार्टीलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउने, देशलाई समृद्ध बनाउने, जनतालाई सुख दिने, नारामा होइन, वास्तविकतामा। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। तपाईहरुको आशा, तपाईहरुको अपेक्षा ठुलो छ, हामीलाई थाहा छ, तर त्यसलाई पुरा गर्नको निमित्त हामी सक्षम छौँ। लाग्दो पुराना राजनीतिक दलहरूलाई यी केटाकेटी जस्ता मान्छेहरू आएका छन्, यिनले के गर्लान् र भनिरहेका छन्। जसलाई केटाकेटी भनेर संसदमा हेपियो र अहिले हेपिँदैछ। पुराना दलका नेताहरूलाई म यति भन्न चाहन्छु, 27 घण्टामा सत्ता पल्टाउन सक्ने ताकत भएको जेन्जीलाई केटाकेटी भनेर तपाईँले हेप्नु जरुरी छैन। संसदलाई निदाउने थलो बनाएका तपाईँहरूलाई बिउजाउनको निमित्त हामीले जसरी घन्टी बजायौँ सिंहदरबार गएर, त्यसको परिणाम देखिएको छ। त्यसैले अब हामीले 101 उम्मेदवारहरू लिएर अगाडि बढ्नुपर्नेछ। म रास्वपा परिवारमा जोडिएका साथीहरूलाई बताउन चाहन्छु, हामीले सबै तहमा ध्यान दिनुपर्नेछ। रास्वपामा जोडिने बित्तिकै म उम्मेदवार हुँ भन्दै घोषणा गर्दै हिँड्ने कामलाई हामीले बन्द गर्नुपर्छ। अब अनुशासित भएर अगाडि लाग्नुपर्छ साथीहरू। राष्ट्रको आवश्यकता अनुसार हामीले यसपटक उम्मेदवार छान्नमा गल्ती गरेनौँ। मलाई योगदानको मूल्य चाहियो, म त्यहाँको सभापति, म त्यहाँ काम गरेको, मैले हिजोदेखि घन्टी बजाएको, म अस्तिदेखि छिरेको, मैले यतिजना मान्छे ल्याएँ, मेरो हातमा 2000, 4000, 5000 भोट छ, मैले टिकट पाउनुपर्छ भन्नुभयो भने देश त्यही अवस्थामा जान्छ। यसपटक विवेक प्रयोग गर्नुपर्छ। उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रास्वपाले एक सिट हार्दैन। त्यसको लागि हामीले एक कदम पछाडि हट्नुपर्छ, एक कदम त पछाडि हट्नुपर्छ। यसपटक हामी त 84 कुरेका थियौँ, यो जेन्जीले ल्याएको परिवर्तन हो। त्यसकारणले यहाँ सोच विचार गरेर काम गर्नुपर्नेछ। यस्तो मौका देशले कहिले पनि पाउँदैन। तपाईँहरूले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। बालनजी, म र कुलमान, हामी तीनजना मिल्ने बित्तिकै रास्वपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु रास्वपा परिवारका साथीहरूलाई भने, यसपटक होडबाजी र दौडा दौड गर्ने हामीसँग छुट छैन साथी हो। तपाईँको र मेरो सपनाको कुरा होइन, यो सिङ्गो देश र सिङ्गो पुस्ताको सपनाको कुरा हो। एक कदम पछाडि हट्नुपर्छ, एक कदम पछाडि हट्नुपर्छ साथी हो। त्यसपछि बल्ल कुरा मिल्छ। भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन। त्यसका लागि आफ्नो नाम मैले एक नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु। मेरा पार्टीका शीर्ष नेताहरू सबै तयार हुनुहुन्छ। अब यो के पाउने भन्ने लडाइँ होइन, के छोड्ने र संयुक्त रूपमा ताकत कसरी बन्ने भन्ने कुराको लडाइँ हो। एक्लै लडेर कहीँ पुगिँदैन, सँगै मिलेर एकपटक व्यथितिको यो जरो एकैपटक उठाल्ने हो। त्यसका लागि हामी तयार हुनुपर्छ। चितवनलाई सिङ्गो देशले हेरेको छ। चितवन एउटा यस्तो उदाहरण बन्यो जसले रोपेको बिउ बिस्तारा बिस्तारा फल्दैछ। म सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति अनुरोध गर्न चाहन्छु, कृपया अघिल्लो निर्वाचनमा जसरी तपाईँहरूले साथ दिनुभयो त्यो फैलँदै रास्वपा अहिले राजनीतिको केन्द्र बनेको छ, घन्टी घर राजनीतिको केन्द्र बनेको छ भन्दा मलाई गर्व लागेको छ। र यति बेला हामीले अत्यन्त सुझबुझका साथ काम गर्नुपर्नेछ। अन्य राजनीतिक दलमा भएका साथीभाइहरू जो जो हुनुहुन्छ उहाँहरूप्रति हामीले गर्ने टिप्पणीहरू मर्यादित हुन जरुरी छ। रास्वपालाई आरोप छ, रास्वपाका समर्थकहरू गाली गलोज गर्छन्, अलिकति अराजक छन् भन्ने आरोप छ। हामीले त्यसबाट माथि उठेर सुसंस्कृत राजनीतिको अभ्यास गर्नुपर्छ साथीहरू, किनकि हामी जिम्मेवार भएका छौँ। जनताले शक्ति दिएका छन्। शक्तिशाली हुनुको अर्थ हामी दम्मी हुने होइन, शक्तिशाली हुनुको अर्थ हामी जिम्मेवार हुने हो। हामीले बिस्तारै आफ्ना राजनीतिक संस्कारहरूलाई परिष्कृत गर्दै लिएर जानुपर्छ। यो रास्वपा परिवारको प्राङ्गणमा र आज सयौं साथीहरू रास्वपामा जोडिनु भएको यो अवसरलाई म यति भन्न चाहन्छु कि यो अवसर तपाईँले आफ्नो व्यक्तिगत लाभका लागि नलिनु होला। घन्टीको जुन ब्याच तपाईँले आज प्राप्त गर्नुभएको छ त्यो एउटा ब्याच मात्र होइन, मुलुक परिवर्तन गर्ने जिम्मेवारी तपाईँको हातमा हामीले थमाएका छौँ। मिलेर हामी यो जिम्मेवारी पुरा गर्नेछौँ। अन्त्यमा म चुनावी कार्यक्रममा आउनेछु। मेरा मनभित्रका कयौं कुराहरू छन्, कयौं पीडाहरू छन्, कयौं दुःखहरू छन्, तिनलाई म चुनावी कार्यक्रमहरूमा घर दैलोमा आउँदा, टोल टोलमा, चोक चोकमा आउँदाखेरि पक्कै पनि साट्नेछु। अहिलेलाई हामी तयार भएर बसेका छौँ। नयाँ पुस्ता एक ठाउँमा उभिएको छ। हामीले भर्खर सुरु गरेको रास्वपा 3-3.5 वर्षमा विशाल रास्वपा बनेको छ। यो विशाल रास्वपा भए सँगसँगै यसले सबै देशवासीलाई छहारी दिन सक्ने ताकत राख्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। फेरि पनि यो उपस्थितिका लागि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।